नेपालमा कोर्ट म्यारेज गर्नको लागि महिला र पुरुष दुवैको नाम, थर, ठेगाना जस्ता परिचयात्मक विवरण खुल्ने नागरिकता, जन्म दर्ता वा राहदानी जस्ता कागजको प्रमाणित प्रतिलिपिको आवश्यकता हुन्छ। आफ्नो पर्मानेन्ट डिस्ट्रिक्टमा नभई अन्य जिल्लामा तपाईँ दर्ता विवाह गर्न खोज्दै हुनुहुन्छ भने सो जिल्लामा 15 दिन अगाडिदेखि बस्दै आएको भनेर चाहिँ सम्बन्धित स्थानीय तहको सिफारिस चाहिन्छ। महिला र पुरुष दुवैको आफआफ्नो स्थानीय तहबाट चाहिँ अविवाहित रहेको सिफारिस चाहिन्छ। योभन्दा अगाडि विवाह भएको व्यक्तिको हकमा भने पुनः विवाह गर्न पाउने प्रमाण कागज चाहिन्छ। त्यस्तै गरी दुवैजना महिला र पुरुषको चार चारवटा फोटो चाहिन्छ र दुईजना साक्षी चाहिन्छ। साक्षीको नागरिकताको प्रमाणित प्रतिलिपिको आवश्यकता हुन्छ र विदेशीको हकमा भने चाहिँ नेपालमा रहेको राजदूतावास वा महावाणिज्य दूतावासबाट नो अब्जेक्सन लेटर चाहिन्छ। त्यस्तै गरी चाहिँ विदेशीको विवाह सम्बन्धी कानुनको मूल र अनुवादित प्रतिको आवश्यकता हुन्छ। सो यो सबै डकुमेन्ट भयो भने चाहिँ तपाईँले नेपालमा दर्ता विवाहको लागि चाहिँ जिल्ला अदालतमा निवेदन दिन सक्नुहुन्छ।